श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल पौष 12 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको प्रस्तुतिमा विशेष पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग अन्तर्गत हामीले तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी दिएका छौँ र कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यी कुराहरू राखेका छौँ। र तपाईँको दैनिकी राशिफलमा केही नराम्रो हुँदैछ भने पनि आजको पञ्चाङ्ग श्रवणले मात्र पनि कतिपय दोषहरू हटेर जाने हुँदाखेरि तपाईँले पञ्चाङ्ग श्रवण गरेर मात्र आजको राशिफल सुन्नुहोला अनि तपाईँलाई फलदायी बन्नेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्ने हुँदाखेरि भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। आज मिति विक्रम सम्वत 2078 साल पौष 12 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर 27 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिनलागा अष्टमी तिथि दिउँसो 2:42 सम्म, त्यसपछि नवमी तिथि रहनेछ। हस्ता नक्षत्र राति 1:13 सम्म, त्यसपछि चित्रा नक्षत्र रहनेछ। शोभना योग राति 3:44 सम्म, त्यसपछि अतिगण्ड योग रहनेछ। कौलवकरण दिउँसो 2:04 सम्म, त्यसपछि तैतिलकरण राति 2:04 सम्म, अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा वज्र योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले जन्ममिति, महिना र वर्ष र समय यी कुराहरू तपाईँले राख्नुहोस्। हामी तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:55, सूर्यास्त साँझ 5:15 हुनेछ। आजको व्रत चाडपर्वहरूमा गोरखकाली पूजा, व्यापार आरम्भ मुहुर्तको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु बिहान 8:12 देखि बिहान 9:29 सम्म वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:47 देखि मध्याह्न 12:05 सम्म रहनेछ। गुलिकाल दिउँसो 1:23 देखि दिउँसो 2:41 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृत बार बेला बिहान 6:54 देखि बिहान 8:12 सम्म रहनेछ। शुभबार बेला बिहान 9:29 देखि पूर्वाह्न 10:47 सम्म रहनेछ। लाभबार बेला दिउँसो 2:41 देखि दिउँसो 3:59 सम्म रहनेछ। पुनः अमृतबार बेला दिउँसो 3:59 देखि अपराह्न 5:17 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्ने सोच बनाउनु भएको छ भने दक्षिण पूर्व दिशाको यात्रा तपाईँका लागि शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयलाई लिँदै गर्दाखेरि विशेष बीचको समयलाई लिएर कुनै पनि काम कार्यको महत्त्वपूर्ण निर्णय गर्नुहुन्छ वा यात्राहरू गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। त्यसैले बीचको समयलाई लिएर काम गर्नुहोला। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। आजको पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँ रोजगारी क्षेत्रमा हुनुहुन्छ, व्यवसाय क्षेत्रमा हुनुहुन्छ भने काम र रोजगारी र व्यवसायको क्षेत्र तपाईँका लागि सकारात्मक नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय छ। व्यापार व्यवसायको क्षेत्रमा आर्थिक लाभ प्राप्त गर्न सक्ने र राम्रो योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय पनि छ। व्यावसायिक आरम्भका लागि शुभ मुहुर्त जोडेको दिन पनि हो भने व्यावसायिक वातावरण केही सहज बन्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको काम कार्यको क्षेत्र पनि सकारात्मक बन्न सक्ने दिन हो। प्रतिस्पर्धीहरूलाई पछि पारेर आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर हुन सक्ने दिन छ, किनभने चन्द्रगोचरले आज वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि साहसीमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर हुन सक्ने दिन पनि हो। आज तपाईँको काम कार्यलाई लिएर कुनै पनि नयाँ परियोजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। मेहनतले गर्दाखेरि उपलब्धिका स्रोतहरू फेला पार्न सक्ने दिन पनि हो। आज केही दिगो कामको अवसरमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन् भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। सामाजिक काम कार्यको क्षेत्रमा तपाईँ सक्रिय रहेर बढ्न सक्ने, राजनीति जीवन सकारात्मक बन्न सक्ने समय पनि हो। त्यसैले तपाईँका लागि सकारात्मक बन्न सक्ने देखिन्छ। सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो भने आज तपाईँको योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने, तपाईँका साथीभाइहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ र थोरै रिस आवेगलाई भने तपाईँले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक सम्बन्धको कुरामा सुधार आउन सक्ने समय रहेको छ र धार्मिक कार्यहरूमा तपाईँ अग्रसर हुन सक्ने समय पनि हो भने प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि केही समय आफ्नो प्रेम सम्बन्धका लागि दिएर बढ्नु अझ जाति हुनेछ। गृहिणी वर्गहरूका लागि पनि आजको दिन सकारात्मक बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने, व्यावहारिक कुराहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने समय पनि हो। आज विद्यार्थी वर्गहरूका लागि आज अध्ययनप्रतिको लगाव बढ्न सक्ने र प्रतिफल पनि सकारात्मक मिल्न सक्ने समय छ। तपाईँको स्वास्थ्य पक्ष पनि आज सबल नै रहन सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको कर्मशील भावनाले गर्दाखेरि राम्रो काम कार्यको क्षेत्रमा जुट्न सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि पनि व्यावसायिक पक्षमा केही सफलता प्राप्त गर्न सक्ने समय हो र पनि धेरै भाग्यमा विश्वास नगर्नुहोला, कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। किनभने पाँचौं भावको चन्द्रमा हो, कृष्ण पक्षको चन्द्रमा रहेको छ। केही सङ्घर्ष भने बढाउन सक्ने समय पनि देखिन्छ। आज व्यावसायिक कारोबारका कुरामा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। पहिले गरेको लगानीको क्षेत्रबाट आय इन्कम पक्ष भने केही राम्रो बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँको लगनशीलताले गर्दाखेरि केही अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि, कामदार वर्गहरूका लागि आज काम कार्यको प्रतीक्षाको फल सकारात्मक बन्दै जान सक्ने समय पनि हो र हातमा आएको अवसरलाई सही पहिचान गरेर बढ्नुहोस् अनि सफलता मिल्नेछ र हातमा आएको अवसरलाई व्यवस्था गर्नुहुन्छ भने केही घाटाको सामना गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्ने दिन पनि हो। त्यो कुरामा आफू हेलचेक्राइ नगर्नुहोला। अवसरको सही पहिचान गरेर बढ्नुहोस्। काम कार्यमा मेहनत गर्दा तपाईँको मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने, मेहनत खेर नजान सक्ने दिन पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईलाई सबैको साथ सहयोग नमिल्ने तापनि विश्वासयोग्य सहकर्मीहरूबाट चाहिँ तपाईलाई साथ सहयोग मिल्न सक्ने, हौसला प्राप्त गर्न सक्ने, आत्मबल बढ्न सक्ने दिन पनि रहेको छ। र आफ्नो काम कार्यको क्षेत्रमा बल बुद्धिले भ्याएसम्म सफलता मिल्दै जान सक्ने समय रहेको छ। केही प्रतिस्पर्धीहरू आइलाग्न सक्छन्, डटेर सामना गर्दै बढ्नुपर्ने दिन पनि रहेको छ। र काम कार्य व्यावसायिक पक्षहरू तपाईको सकारात्मक बन्दै जाने हुँदाखेरि आफ्नो योजना अनुसार तपाई लगनशील भएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो बन्नेछ। आज पारिवारिक सम्बन्धका कुरामा परिवारबाट विशेष तपाईको योजनाहरूमा साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। र प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज एकअर्कामा सहयोगी भावना बढ्न सक्ने, सम्बन्ध पक्षलाई सुधार गरेर बढ्न सक्ने समय पनि हो। र केही मानसिक अशान्ति बढ्न सक्छ। मानसिक शान्तिका लागि आफ्नो सन्तानसँग केही समय बिताएर बढ्नुहुन्छ भने तपाईका लागि दिन अझ राम्रो रमाइलो बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनप्रति सफलताका लागि विशेष समय खर्चिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। कुनै पनि कुराका लागि धेरै चिन्ता नलिनु होला, किनभने चिन्ता लिँदाखेरि तपाईँको दिन खराब बनिदिन सक्छ। योगा व्यायाम गरेर बढ्नुहोस्। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशि हुने महानुभावहरूका लागि आज काम कार्य व्यावसायिक पक्षमा सफलताका लागि तपाईको साथीभाइहरूसँग अनुकूल व्यवहार बनाएर अगाडि बढ्नु आवश्यक रहेको छ। र व्यावसायिक पक्षमा कारोबारका कुरामा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन् कि भन्ने दिन हो, त्यो कुरामा थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउनका लागि केही सहजपन भने महसुस गर्न सक्ने समय हो र पनि नयाँ ठूलो उपलब्धि भने सामान्य रहन सक्ने समय रहेको छ। ठूलो उपलब्धिका लागि अझ राम्रो योजना बनाएर, व्यावसायिक योजना बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। सोचे प्लान गरे अनुसार सबै क्षेत्रमा सफलता नमिल्न सक्ने हुँदाखेरि थोरै मनमा खिन्नता पनि छाउन सक्ने समय पनि हो, त्यो कुरामा ध्यान दिनुहोस्। आज काम कार्यको प्रतिफलका लागि थोरै धैर्यता अपनाउनु पर्ने दिन रहेको छ। चन्द्रगोचरले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ र पनि आफ्नो प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। कुनै पनि नयाँ क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु अझ राम्रो बन्नेछ। धार्मिक कार्यहरूमा तपाईँ अग्रसर हुन सक्ने, रुचि बढ्न सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने केही आज खुसी मिल्न सक्ने समय पनि रहेको छ। आज आफ्नो जिम्मेवारीहरूमा बेसुरे व्यवहारले गर्दाखेरि समस्याहरू निम्तिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँले थोरै सजगतापन अपनाएर अगाडि बढ्नुपर्ने समय हो। कर्मचारी वर्गहरूका लागि, कामदार वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट तपाईँले सजग रहेर व्यक्तिको सही पहिचान गरेर मात्र सङ्गत गर्नु आवश्यक रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आज जिम्मेवारी पुरा गर्दै जाँदाखेरि केही हडबडीले कामहरू बिग्रिन सक्छ कि भन्ने दिन हो। कुनै पनि क्षेत्रमा हडबडीपन भने नगर्नुहोला। आज काम कार्य व्यावसायिक पक्ष तपाईँका लागि मेहनत गर्दै बढ्नुहुन्छ भने केही खुसी प्राप्त गर्न सक्ने समय छ। दिन मध्यम रहेको छ। आज पारिवारिक सम्बन्धका कुरामा परिवारको समस्याहरू सिरीमा रहन सक्छ। यसले गर्दा परिवारका समस्याका लागि सुधार गर्नका लागि समय खर्चिनुपर्ने दिन पनि आइपर्न सक्ने समय हो। केही तनावहरू बढ्न सक्छ र पनि प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि कठिनाई तनावहरूमा केही सहजपनको महसुस गर्न सक्ने समय हो। समस्याहरू सेयर गरेर बढ्ने कोसिस गर्नुहोस्। आज विद्यार्थी वर्गहरूका लागि तपाईको मेहनत अनुसारको प्रतिफल पढाइ क्षेत्रमा मिल्न सक्ने समय हो। स्वास्थ्य पक्षमा सामान्य तनावहरू आइपर्न सक्ने समय रहेको छ। सकारात्मक सोचका साथ तपाईले दिनलाई राम्रो बनाउने कोसिस गर्दै बढ्नुहुन्छ भने आजको दिनमा केही प्रतिफल मिल्न सक्ने समय छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईका लागि दिन सकारात्मक नै बन्नेछ। तपाई व्यवसायी वर्ग हुनुहुन्छ र रोजगारीको क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईका लागि दिन सकारात्मक बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा विशेष तपाईको गरेको लगानीको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने दिन हो। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ र काम र व्यावसायिक यात्रालाई केही नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने दिन पनि हो र व्यावसायिक क्षेत्रमा केही नयाँ स्रोतको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। आज दैनिकीले घर व्यवहारहरू चलाउनका लागि सहज बन्न सक्ने समय पनि रहेको छ। आज आँटेको काम कार्यको क्षेत्रमा तपाईलाई सफलता मिल्न सक्ने समय हो। नोकरीमा लाग्नेहरूका लागि विशेष फाइदा पुग्न सक्ने समय पनि रहेको छ भने तपाईको मेहनतले दैनिकी जीवनमा केही परिवर्तन महसुस गर्न सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि तपाईका पहिलेका केही अधुरा अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय त हो, तर ती अपुरा योजनातर्फ तपाईले पनि ध्यान दिएर बढ्नु राम्रो हुनेछ भने काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट पनि आज केही साथ सहयोग खुसी मिल्न सक्ने समय देखिन्छ। गरेको कर्मको छोटो समयमा उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहेको छ र कामको प्रतिफलले नै गर्दाखेरि तपाई आफैमा मनोबल बढ्न सक्ने, जोस जाँगर हिम्मत साहस रहन सक्ने समय पनि रहेको छ र केही नयाँ अवसरहरूबाट तपाईले लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। नयाँ तथा पुराना साथीभाइहरूसँगको भेटघाटले मन खुसी बन्न सक्ने वा वार्तालापले मन खुसी बन्न सक्ने समय पनि रहेको छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आफ्नो पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि न्याय क्षेत्रसँग सम्बन्धित कार्यमा खुसी र सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज आर्थिक आय इन्कमको केही नयाँ स्रोतहरू फेला पार्न सक्ने समय पनि हो भने समग्रमा दिन राम्रो छ। पारिवारिक सरसल्लाह सुझाव तपाईका लागि आजको दिन फलदायी बन्नेछन्। आज दाजुभाइ बीचको दिदीबहिनी बीचको सम्बन्धलाई सुदृढ बनाउनका लागि केही वार्तालाप हुन सक्ने समय पनि रहेको छ। इष्टमित्र छरछिमेकमा पनि सहयोगी भावना वृद्धि हुन सक्ने दिन पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि मन प्रसन्न रहन सक्ने दिन पनि हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। बौद्धिक विकासका कार्यहरूमा अग्रसर हुन सक्ने समय हो भने स्वास्थ्य पक्षमा त्यस्तो खराब देखिँदैन। जोस जागरपूर्ण दिन बन्न सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईका लागि सामान्य दिन रहेको छ। आफ्नो व्यापार व्यवसायको क्षेत्रमा तपाईको आय इन्कम पक्ष सकारात्मक रहन सक्ने समय हो र पनि अनावश्यक खर्चबाट थोरै जोगिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। तपाईको आय इन्कम पक्ष आज राम्रो हुँदै जान सक्ने समय रहेको छ र पनि आज अनावश्यक कुनै कुराहरूमा खर्च हुन्छ कि भन्ने डर पनि महसुस गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा आफूभन्दा राम्रो व्यक्ति र शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईका लागि फलदायी बन्न सक्ने समय रहेको छ र पनि चन्द्रगोचर आज तपाईको राशिबाट दोस्रो भावमा कृष्ण पक्षको चन्द्रमा भएकाले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक ठूला ठूला कारोबारमा चाहिँ थोरै सोचविचार गरेर मात्र गर्नु राम्रो हुनेछ। काम कार्यको क्षेत्र सकारात्मक छ। रोकेका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो र कुनै पनि सामाजिक वा सामुदायिक काम कार्यको क्षेत्रमा तपाईँ अग्रपंक्तिमा रहन सक्ने समय पनि रहेको छ र काम कार्यको क्षेत्रमा धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको प्रभावद्वारा अरूलाई बसमा राख्न सक्ने दिन पनि रहेको छ र काम गर्दै जाँदाखेरि केही खर्चिला कामहरू पनि भइदिन सक्छन्, त्यो कुरामा थोरै ध्यान दिने। आज काम गर्दै जाँदाखेरि केही विवादित कार्यहरूमा कतै फस्न सकिन्छ कि भन्ने दिन पनि हो, त्यो कुरामा तपाईँले थोरै सजगतापन अपनाउनु पर्ने दिन पनि रहेको छ। काम कार्यलाई सहज बनाउनका लागि आफ्नो कार्यहरूलाई सीमित बनाएर सीमित योजनाहरूमा बढ्नुहुन्छ भने ती योजनाहरू तपाईँको पुरा हुन सक्ने समय पनि रहेको छ। काम को मूल्याङ्कन गरेर मात्र त्यो कामका लागि समय खर्चिने प्रयास गर्नुहोला, किनभने तपाईको आज समय यसै सानातिना काम कार्यको क्षेत्रमा अल्झिन सक्ने दिन पनि रहेको छ। त्यो कुरामा ध्यान दिनुपर्ने छ भने आज तपाईभित्र रहेको थोरै अहंकारीपनले गर्दाखेरि काम कार्यलाई विवादित बनाउन सक्छ। त्यो कुरामा चाहिँ तपाईले विशेष सजग रहनुपर्ने समय पनि रहेको छ। आज काम कार्य व्यावसायिक पक्ष सकारात्मक नै हो भने पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धलाई सुधारमा ल्याउनका लागि तपाईले कोसिस गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा भने आज राम्रो छ। आज भावनात्मक कुराकानी हुन सक्ने, एकअर्कामा साथ सहयोगमा बढ्न सक्ने समय पनि हो भने शैक्षिक क्षेत्रतर्फ तपाईका लागि प्रगतिमूलक पथमा अग्रसर हुन सक्ने समय छ। आज तपाई आफैबाट केही रमाइलो यात्राहरू हुन सक्ने दिन पनि हो भने आज तपाईको स्वास्थ्य पक्ष केही सामान्य बन्दै जान सक्ने समय पनि हो। समग्रमा तपाईका लागि दिन मध्यम फलदायी सकारात्मक बन्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईका लागि दिन फलदायी नै देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्षबाट केही फाइदा लिन सक्ने समय पनि रहेको छ र धन आर्जन गर्न सक्ने समय हो। तपाईको कुनै पनि सट्टापट्टाको कारोबारलाई आज पुरा गर्नका लागि दिन राम्रो बन्नेछ। तपाईको आर्थिक आय इन्कम पक्ष बढ्न सक्ने समय हो भने आज कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ वा नयाँ व्यापार व्यवसायको सुरुवात गर्ने सोच बनाउनु भएको छ भने आज शुभ मुहुर्त जुरेको दिन पनि रहेको छ र काम कार्यको क्षेत्रमा हुनेहरूका लागि लक्ष्य अनुसार आज कार्यहरूलाई समयमै सम्पादन गर्न सक्ने दिन हो। चन्द्रगोचरले आज तपाईको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज पारिवारिक जमघटका साथ केही रमाइलो गर्न सक्ने समय पनि छ। कर्मचारी वर्गहरूका लागि आज पहिले गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्ने हुँदाखेरि जीवनमा अगाडि बढ्नका लागि थप हौसला मिल्न सक्ने, अझ राम्रो योजनाका साथ तपाई अगाडि बढ्न सक्ने समय पनि रहेको छ र काम कार्यको क्षेत्रमा ठूला व्यक्तिहरूबाट पनि तपाईलाई साथ सहयोग मिल्न सक्ने र आफू उत्साहित भएर बढ्न सक्ने समय पनि हो भने आज केही विशेष अवसरहरूमा तपाई अग्रसर हुन सक्ने समय छ। वैदेशिक काम कार्यको क्षेत्रलाई आज तपाईले अगाडि बढाउन सक्ने समय पनि हो भने आज तपाईको काम कार्यको क्षेत्रमा समस्याहरूमा अन्य व्यक्तिहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तर ती व्यक्तिहरूको साथ सहयोगलाई तपाईले व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईलाई नै घाटा पुग्न सक्छ। त्यो कुरामा चाहिँ विशेष सोच विचार गर्नुहोस्। आज तपाईको काम कार्यको पक्ष सकारात्मक छ। आफ्नो योजनाहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो हो। आफूले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज कुनै पनि मनोरञ्जनको क्षेत्रहरूमा तपाई सरिक हुन सक्ने समय रहेको छ, तर मनोरञ्जनको क्षेत्रमा धेरै समय व्यतीत गर्नु त्यति राम्रो नहुन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज आफन्त परिवारजनसँग केही साथ सहयोगमा तपाईले केही समय बिताउन सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज केही राम्रो सकारात्मक अनुभव गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै जान सक्ने समय रहेको छ। आज पढाइ अतिरिक्त खेलकुद रचनात्मक कार्यहरूमा तपाई अग्रसर हुन सक्ने र केही प्रतिफल राम्रो प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज केही छोटो दूरीको केही लाभदायक यात्राहरू पनि हुन सक्ने दिन हो भने स्वास्थ्य पक्ष तपाईको सामान्य रहन सक्ने देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा तपाईको भाग्यले चाहिँ त्यति साथ नदिन सक्ने समय हो। त्यसैले आफ्नो योजनाहरूमा सफलताका लागि तपाईले आफ्नो कर्ममा विश्वास गर्नुपर्नेछ र तपाईले विशेष बुद्धिको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। आज व्यावसायिक पक्षमा विशेष तपाईको योजनाहरूलाई तपाईले गोप्य नै राख्नु राम्रो हुनेछ। चिरपरिचित व्यक्तिहरूलाई छिट्टो आफ्नो गोप्य रहस्यहरू नखोल्नु नै राम्रो हुनेछ। आज सहयोग गर्छु भनेर हात मिलाउनेहरूसँग अगाडि बढ्दाखेरि तपाईँले धेरै सोच विचार गर्नुपर्नेछ। आज कारोबारमा तपाईँको सानो गल्तीले पनि केही झमेलाहरू आइपर्न सक्छन्, त्यसैले त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय हो। कारोबारका कुरामा विशेष सजग रहनुहोस्। आफ्नो योजनामा अगाडि बढ्दाखेरि अनावश्यक केही झमेलाहरू आइपर्न सक्ने समय पनि हो, त्यो कुरामा सजग रहनुहोस्। आज खर्च बढ्न सक्ने समय छ, खर्चमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आफ्नो योजनाहरूमा सफलताका लागि कर्मशील भएर बढ्ने कोसिस गर्नुहोस्। कर्मचारी वर्गहरूका लागि आज गर्दै गरेको काम कार्यको क्षेत्रबाट केही खुसी मिल्न सक्ने समय हो र पनि धेरै ठुलो महत्त्वाकांक्षीहरूको योजनामा तपाईँ अगाडि बढ्दाखेरि सबै योजना पुरा हुन्छन् भन्ने चाहिँ होइन। त्यसैले सीमित योजना बनाएर सीमित योजनाहरूलाई पुरा गर्ने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। आज काम कार्यको क्षेत्रमा अन्य व्यक्तिबाट केही हस्तक्षेप हुन सक्ने दिन पनि हो, त्यो कुरामा पनि तपाईँ चलाखीपनका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज समयमा निर्णय नलिँदाखेरि अवसरमा पछि पर्न सकिन्छ कि भन्ने दिन हो। निर्णय लिने कुरामा विशेष तपाईँले अग्रसर भएर बढ्नुपर्ने समय छ। शुभ अशुभ समयको ख्याल गरेर निर्णय लिनु तपाईँको लागि राम्रो बन्नेछ। आज केही आर्थिक तनावहरूले जोस सागरमा कमी ल्याउन सक्ने, आर्थिक तनाव बढ्न सक्ने समय हो। आकस्मिक रूपमा केही खर्चहरू भइदिन सक्ने समय रहेको छ। यी कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको पारिवारिक सम्बन्धको कुरामा पारिवारिक जीवनमा केही असहज परिस्थिति आइपर्न सक्छ र पनि मिलाएर बढ्ने कोसिस गर्नुहोस्। सबै कुरामा आफू सानो भएर प्रस्तुत हुनु राम्रो हुनेछ भने प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज एकअर्कालाई बुझ्नका लागि समय दिएर बढ्ने कोसिस गर्नुहोस् अनि सम्बन्धमा केही सुधार ल्याउन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज तपाईँको अध्ययन पक्ष त्यति राम्रो नहुन सक्छ र मन पनि नजान सक्छ। अध्ययनमा निरन्तरताका लागि आफू लगनशील भएर बढ्नुपर्ने समय रहेको छ भने आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर तपाईँले उपयोग गर्नु राम्रो। आजको दिन मध्यम छ, सतर्क भएर बढ्नुपर्ने समय पनि देखिन्छ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँका लागि काम कार्यको क्षेत्रमा, व्यावसायिक कुरामा, कारोबारका कुरामा तपाईँको समय र भाग्यले पनि केही साथ दिन सक्ने समय रहेको छ र दिगो क्षेत्रबाट तपाईँलाई केही फाइदा लिन सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि लगानी गर्नका लागि उपयुक्त दिन बन्नेछ। केही नयाँ सुरुवात गर्ने सोच बनाउनु भएको छ भने व्यावसायिक आरम्भका लागि पनि केही शुभ मुहूर्त जुरेको दिन पनि हो भने आज ऋण लेनदेनको वातावरणमा पनि केही सहज रूपमा ती समस्याहरूलाई समाधान गर्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षमा हुनेहरूका लागि व्यावसायिक केही फाइदा लिन सक्ने समय पनि रहेको छ र गरेको लगानीबाट पनि आज तपाईँलाई केही खुसी मिल्न सक्ने समय हो। आय इन्कम पक्षमा आज सुधार आउन सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा तपाईँ संलग्न हुने अवसर जुट्न सक्ने समय पनि हो। सामाजिक काम कार्यको क्षेत्रमा अग्रपंक्तिमा रहन सक्ने समय छ। राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय पनि हो र आज तपाईँ भित्र रहेको सानातिना कमी कमजोरीहरूलाई तपाईँले सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय पनि रहेको छ। धेरै समयदेखि तपाईँको धन रोकिएको छ भने त्यो धन हात पार्न सक्ने समय पनि हो, तर कोसिस भने गर्नुहोला। आज तपाईँको आय आम्दानीको स्रोतहरू बढ्न सक्छ। कर्मचारी कामदार वर्गहरूको लागि अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्न सक्ने दिन रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँका साथीभाइ सहकर्मीहरूबाट पनि केही साथ सहयोग मिल्न सक्ने र हौसला प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज कृषि चौपाय दौपाय आदिको क्षेत्रबाट पनि केही फाइदा लिन सक्ने समय हो। आय आर्जन बढ्न सक्ने समय रहेको छ भने आज चल अचल सम्पत्ति आदिको केही कारोबारबाट पनि तपाईँलाई केही फाइदा पुग्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्य व्यावसायिक पक्षहरूमा तपाईँका लागि सकारात्मक दिन बन्न सक्ने, आफ्नो योजनामा गतिशील रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आफूले पनि कोसिस गर्दै बढ्नुहोस्। आज पारिवारिक सम्बन्धको कुरामा पारिवारिक सम्बन्धमा एकअर्कामा नजिकपन बढ्न सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ र आज ठूला र साना सदस्य दुवैसँग राम्रो सम्बन्ध बन्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको कुरामा एकअर्कामा आज आत्मीयतापन बढ्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने, खुसी लिन र दिन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष अनुकूल दिन बन्नेछ। गुरुजन र साथीभाइबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्ष पनि केही सकारात्मक महसुस गर्दै जान सक्ने समय छ। समग्रमा तपाईका लागि दिन राम्रो। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजका लागि दिन सकारात्मक फलदायी देखिन्छ। आज काम कार्यको क्षेत्रमा आफ्नो लक्ष्य हासिल गर्न सक्ने दिन हो भने आज व्यावसायिक पक्षमा पनि आज मेहनतले दिन केही सुनौलो बन्न सक्छ। कारोबार जिम्मेवारीहरू केही बढ्न सक्ने समय त हो, तर लाभ पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज दैनिकी आय इन्कम बढाउनका लागि केही राम्रो योजनामा तपाईँ लागि पर्न सक्ने समय छ र केही राम्रो क्षेत्रमा लगानी गर्नका लागि आज व्यावसायिक आरम्भ मुहुर्त जुरेको दिन पनि रहेको छ। आज व्यावसायिक पक्षबाट तपाईलाई केही फाइदा लिन सक्ने समय पनि देखिन्छ। आज तपाईको योजनाहरूमा पनि साथीभाइबाट र परिवारबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पुराना केही अपुरा कारोबारहरूलाई तपाईले पुरा गर्न सक्ने समय हो भने आज केही नयाँ आइडियाका साथ तपाई अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। आज नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने कार्यक्षेत्र तपाईका लागि सबल बन्ने छ भने तपाईबाट छोटो समयमा केही पुरुषार्थी कामहरू बनाउन सक्ने समय पनि देखिन्छ। आज कर्मले नै तपाईलाई साथ दिन सक्ने समय हो भने कार्यक्षेत्रमा केही सुखानुभूति अनुभव गर्न सक्ने समय पनि रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि आज केही राम्रो काम बन्नाले केही प्रशंसा बनाउन सक्ने दिन पनि हो। आज कार्य सिलसिलामा केही राम्रो व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने र सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। नोकरीको क्षेत्रमा हुनेहरूका लागि आफ्ना पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। आज केही सहजतापन महसुस गर्न सक्ने समय हो भने अवसरहरूलाई आज हात पार्न सक्ने समय पनि रहेको छ र दिगो क्षेत्रमा केही राम्रो जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो। दिगो कामको थालनी गर्न सक्ने समय रहेको छ। सामाजिक कल्याणका लागि आज तपाईबाट केही राम्रा योजनाहरू पनि बन्न सक्छन्। यी कुराहरू तपाईका लागि सकारात्मक नै देखिन्छ। काम र व्यावसायिक क्षेत्रबाट तपाईले केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। आफ्नो योजनामा अडिग भएर बढ्ने कोसिस गर्नुहोस्। आज पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ र आज तपाईको प्रेम र सम्बन्धको कुराहरूमा हेर्दै गर्दाखेरि खुसी पाउनका लागि केही समय खर्चिनु आवश्यक रहेको छ। व्यस्तताका बावजुद समय निकालेर बढ्नु राम्रो हुनेछ। आज सन्तानसँग केही समय बिताउने कोसिस गर्दा खुसी महसुस गर्न सक्ने समय पनि हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा जोस जाँगर बढ्न सक्ने समय हो भने आज आफ्नो योजना अनुसार बढ्न सकिन्छ। स्वास्थ्य पक्षमा तपाईले केही अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन फलदायी रहेको हुँदाखेरि तपाईले सकारात्मक योजनाका साथ बढ्नुहोस् र महत्त्वपूर्ण दिनको लाभ लिने कोसिस गर्नुहोला। शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा तपाईलाई आज मध्यम केही राम्रो हुन सक्ने समय रहेको छ। आज आफ्नो व्यावसायिक योजनाहरूलाई तपाईले थोरै गोप्यतामा राखेर बढ्नु राम्रो हुनेछ, किनभने तपाईको योजनाको अरूले फाइदा लिन सक्छन्। त्यो कुरामा चाहिँ तपाईले विशेष सजग भएर बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि तपाईको दैनिकी आय इन्कम पक्षबाट घर गृहस्थ जीवन चलाउनका लागि केही सहज बन्न सक्ने समय रहेको छ र केही राम्रो प्रतिफलका लागि तपाईले निकट भविष्यमा केही राम्रो योजना बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। मनमा थोरै निराशापन रहन सक्छ, किनभने योजना अनुसार बढ्न केही बाधा अल्झनहरू पनि आइपर्न सक्ने समय हो र पनि तपाईले निराशापनलाई हटाएर अगाडि बढ्नु भएमा भोलिको दिनहरूमा तपाईका लागि केही राम्रो बन्न सक्ने, आजको कर्मले भोलिको दिन राम्रो बन्न सक्ने समय बन्नेछ। त्यसैले आज आफ्नो योजनामा अडिग भएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको काम कार्यको क्षेत्रमा गर्दै आएको काम कार्यको पक्षबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो र आज केही नयाँ अवसरहरूको पनि खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि आँटेका केही कामहरू पूरा गर्दै बढ्न सक्ने समय हो, तर योजनाहरू सबै पूरा नहुन सक्छन् र पनि काम कार्यको क्षेत्रमा अन्य व्यक्तिहरूबाट अब्जस नै खानुपर्छ भन्ने दिन पनि नआउन सक्छ। आज काम कार्यको क्षेत्रमा बुद्धिको सही सदुपयोगले केही सफलता मिल्न सक्ने समय हो। केही नयाँ कुरा सिक्ने, नयाँ क्षेत्रमा अगाडि बढ्ने मौका पनि जुट्न सक्छ। त्यो कुरामा आफूले विशेष सही पहिचान गर्दै बढ्ने कोसिस गर्नुहोला र तपाईको कुरा काट्नेहरू पनि हुन सक्छन्। कुरा काट्नेको पछि लागेर आफ्नो मनलाई खिन्न नगराउनुहोला। आज आफ्नो व्यक्तिगत जीवनका समस्याहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। कुनै पनि सेवामूलक काम कार्यको क्षेत्रमा तपाईको मन खुसी बन्न सक्छ। आज समय अनुसार समय सापेक्षी भएर आफ्नो काम कार्य गर्ने शैलीलाई बदल्ने कोसिस गर्नु राम्रो हुनेछ। बौद्धिक प्राज्ञिक क्षेत्रहरूबाट तपाईलाई केही खुसी मिल्न सक्ने समय पनि रहेको छ। काम कार्यको वातावरणलाई तपाई आफूले नै केही राम्रो बनाएर अगाडि बढ्न सक्ने दिन पनि बन्नेछ। आज पारिवारिक साथ सहयोगको महसुस गर्न सक्ने समय पनि रहेको छ। परिवार बीचको दूरीलाई घटाएर बढ्न सक्ने समय हो भने आज प्रेमको साथ सहयोगले गर्दाखेरि तपाईको थकान तनावहरू कम गर्ने हुँदाखेरि आफ्नो समस्याहरू प्रेम र वैवाहिक सम्बन्धमा सेयर गरेर बढ्नु तपाईका लागि राम्रो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनतर्फ उन्मुख हुन सक्ने, केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय बन्नेछ। स्वास्थ्य पक्ष पनि तपाईको सकारात्मक बन्दै जान सक्ने देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो हुँदै जाने हुँदाखेरि तपाईले योजनाका साथ बढ्नुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईको काम कार्यको पक्षमा, व्यावसायिक कुराहरूमा, आर्थिक पक्षहरूमा आज तपाईका लागि मध्यम देखिन्छ। सफलताका लागि अलि आफूले दौडधुप गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज व्यावसायिक पक्षमा तपाईले अरूको लहै लहैमा लागेर जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा चाहिँ ध्यान दिनुहोस्, तर गर्दै आएको व्यावसायिक आय इन्कमको पक्षबाट घर व्यवहारहरू चलाउनका लागि केही सहज बन्न सक्ने, सहजपनको महसुस गर्न सक्ने समय छ। तर आर्थिक अनावश्यक केही फजुल खर्च भइदिन सक्ने दिन पनि हो। खर्चबाट चाहिँ तपाईले जोगिएर बढ्नुपर्ने समय पनि रहेको छ। आज केही आकस्मिक लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। ठूला ठूला ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने त्यो ठूलो कारोबार गर्नका लागि चाहिँ विशेष सोच विचार पुर्याएर मात्र गर्नुपर्ने समय छ, किनभने ऋण कारोबार गर्दै गर्दाखेरि केही समस्याहरू आइपर्न सक्छन् जसले तपाईको परिणाम नराम्रो बनिदिन सक्छ। त्यो कुरामा चाहिँ ध्यान दिएर बढ्नुहोला। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने दिन बन्न सक्छ। आज केही चुनौतीपूर्ण समस्यापूर्ण जिम्मेवारीहरूलाई तपाईले पूरा गर्नुपर्ने दिन पनि बन्दिन सक्छ। आज कर्मचारी कामदार वर्गहरूका लागि चिताए अनुसारका सबै काम कार्यहरू पूरा नहुन सक्छन्। यो कुराले गर्दा मनमा केही खल्लोपनको अनुभूति गर्न सक्ने समय हो। मानसिक केही चिन्ता बढ्न सक्छ। पुराना कुराहरूले पनि चिन्ता बढाउन सक्ने समय हो भने आज सकारात्मक सोचका साथ तपाईले बढ्नुपर्नेछ। आज सहकर्मी र सहयोगीबाट साथ सहयोग नमिल्न सक्ने समय हो र पनि तपाईको विश्वासयोग्य व्यक्तिबाट चाहिँ केही साथ सहयोग लिने कोसिस गर्दा तपाईको समस्याहरू केही समाधान हुन सक्ने समय रहेको छ भने आज सफलता प्राप्त गर्नका लागि केही समस्याहरूसँग तपाईले जुधेर बढ्नुपर्ने दिन पनि बन्न सक्छ। आज तपाईको काम कार्यहरूमा हौसला दिने भन्दा पनि कमी कमजोरीहरू औँल्याउनेहरू सक्रिय रहन सक्छन्। त्यसैले त्यो कुरामा सजग रहनुहोस्। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्ने कोसिस तपाईले हरदम गरिरहनुपर्ने दिन पनि रहेको छ। आज काम कार्यको वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नुहोला। आज पारिवारिक सम्बन्धको कुरामा सामान्य केही मनमुटावका स्थितिहरू आइपर्न सक्छन्। त्यो कुरामा पारिवारिक वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्ध पनि त्यति राम्रो नबन्न सक्छ। केही शङ्का उपशङ्का रहन सक्छन्। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा पर्याप्त समय खर्चिएर बढ्न केही गाह्रो परिस्थिति बनिदिन सक्ने समय हो। आफैमा पनि केही अस्वस्थताको अनुभूति हुन सक्ने समय रहेको छ।
यात्रामा केही लापरवाहीले गर्दाखेरि धनमाल हराउन सक्ने दिन पनि बन्नेछ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा आकस्मिक खर्च बढ्दिन सक्छ, सजग भएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको काम कार्य, व्यावसायिक वा आर्थिक कुराहरूमा तपाईँको आज कार्यालयको क्षेत्रमा कुनै महिला वर्गहरूबाट तपाईँलाई केही विशेष साथ सहयोग वा सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज तपाईँको कार्य व्यावसायिक क्षेत्र सकारात्मक नै देखिन्छ र व्यवसायी वर्गहरूका लागि आज कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने समय हो। तपाईँको दैनिकी आय इन्कममा केही सुधार ल्याउन सक्ने समय रहेको छ। आज मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक हो भने आज गरेको लगानीको क्षेत्रबाट तपाईँलाई केही फाइदा पुग्न सक्ने समय पनि रहेको छ। कार्य व्यावसायिक वातावरण आज केही सहज बन्न सक्ने समय पनि हो। आज आफ्नो काम कार्यको क्षेत्रमा केही आराम, केही सहजतापन महसुस गर्न सक्ने समय छ र केही आशा गरे झैँ परिणामहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। कर्मचारी कामदार वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा तपाईँ अग्रसर हुन सक्ने समय हो भने आज पुराना गरेका कामबाट केही उपलब्धिको सूचनाहरू प्राप्त गर्न सक्ने र थप हौसला बढ्न सक्ने समय पनि रहेको छ। आज सामान्य गर्दै आएको काम कार्यको क्षेत्रमा चाहिँ केही झमेला पनि रहन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। आज तपाईँको राम्रो काम बन्नाले केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज आफ्नो गरिरहेको कामदेखि बाहिर कुनै पनि मनोरञ्जन वा कुनै पनि गतिविधिहरूमा तपाईँ सामेल हुन सक्ने समय रहेको छ। आज तपाईँको आफन्त, बन्धु बान्धव आदिबाट पनि विशेष साथ सहयोग र केही हौसला प्राप्त गर्न सक्ने समय बन्नेछ। आज व्यवसायको क्षेत्रमा मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि तपाईँका लागि दिन सकारात्मक बन्नेछ। दैनिकी आय इन्कम पक्षमा केही सुधार ल्याउन सक्ने, खुसीको वातावरण छाउन सक्ने समय पनि हो। र पनि आज कुनै हेलचेक्राइले गर्दाखेरि सामान्य काममा बाधा आउन सक्छ कि भन्ने दिन हो। कुनै पनि क्षेत्रमा आफूले हेलचेक्राइ नगरिकन बढ्नुहोला। पारिवारिक आफन्तमा केही जमघट हुन सक्ने वा केही भेटघाटको अवसरहरू जुट्न सक्ने, रमाइलो बन्न सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा आज प्रेमीको महत्त्व बुझ्न सक्ने र रमाइलो घुमफिर हुन सक्ने दिन पनि रहेको छ। आज रमाइलो क्षेत्रमा सरिक पनि हुन सक्नुहुनेछ र पनि आज खर्च गर्ने कुरामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष सकारात्मक छ र आफ्नो पढाइदेखि अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने वा रुचि बढ्न सक्ने समय पनि हो। आज तपाईँको स्वास्थ्य पक्ष पनि केही सबल नै बन्न सक्ने दिन रहेको छ। यसले गर्दा समग्र पक्षबाट तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आफ्नो मनको स्थितिलाई नियन्त्रण गरेर सकारात्मक बाटोमा बढ्ने आफूले कोसिस गर्दा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल सधैँ भनेको कुरा मिल्छ नै भन्ने चाहिँ हुँदैन, किनभने तपाईँको विशेष ग्रह कुण्डलीमा विशेष नराम्रो दशा चलिरहेको छ भने चाहिँ कतिपय कुरा नमिल्न पनि सक्छ र पनि राशिफल सुनेर चाहिँ के फाइदा हुन्छ भन्ने कुरामा चाहिँ तपाईँले विशेष शुभ अशुभ समयको जानकारी लिन सक्नुहुनेछ, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ जानकारी लिन सक्नुहुनेछ र तपाईँले कुनै पनि नराम्रो परिस्थितिहरूलाई सम्हालेर अगाडि बढ्न सक्ने क्षमता तपाईँ आफैमा बढ्नेछ। त्यसैले राशिफल सुनेर अगाडि बढ्नु राम्रो हो। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।